खुल्ला अर्थव्यवस्थामा गयौँ, त्यसले राम्रो गर्यो, थुप्रै कुराहरू राम्रो गरेको छ, तर यसका सीमाहरू पनि व्यक्त भएका छन्। यो कुराहरूको समीक्षा गर्दै हामीले हाम्रो आफ्नो भौगोलिक अवस्थिति सुहाउँदो अर्थनीति, हामीले आफ्नो अवस्थिति अनुसार, हाम्रो आफ्नो जनशक्ति अनुसार, हाम्रा जनताका क्षमता अनुसारका हाम्रा जनशक्ति कस्ता उत्पादन हुँदैछन्, हाम्रा छिमेकमा कस्तो प्रकारको अर्थतन्त्रको विकास भइरहेको छ र हाम्रा भौगोलिक अवस्थितिले केमा प्रतिस्पर्धी बनाउन सक्छ, त्यो कुरा खोज्ने हामीले कोसिस गरेका छौँ। त्यसो गर्दा यो सबै कुरालाई ध्यान दिएर नयाँ चरणको आर्थिक सुधार मार्फत मात्रै हामी देशलाई गति दिन सक्छौँ भन्ने निष्कर्षमा पुग्यौँ र त्यही अनुसार यहाँ प्रस्तुत गर्न कोसिस गरेका छौँ। र हामी नयाँ चरणको आर्थिक सुधार, त्यसको लागि एउटा उच्च स्तरीय आयोग नै गठन गरेर अहिले लामो अन्तर्क्रिया सरकारवालाहरूसँग, आम जनतासँग, राजनीतिक दलहरूसँग, विज्ञहरूसँग र दुनियाँमा आज भइरहेको विज्ञान प्रविधि, त्यसले पारेका अर्थतन्त्रका प्रभाव र हामीले हाम्रो अवस्थितिमा के गर्न सक्छौँ, कस्तो बाटोबाट जान सक्छौँ, विगतका हाम्रा बाटाहरू लिएका नीतिहरूका सकारात्मक पक्ष र सीमाहरूलाई पनि समीक्षा गरेर एउटा रोडम्याप प्रस्तुत गर्न सकोस्, त्यो खालको हामीले सुरुमा नै त्यो प्रस्ताव गर्ने कोसिस गरेका छौँ। आयोग गठन गर्छौँ जसले एउटा राम्रो प्रतिवेदन दिन सक्छ, सुझाव दिन सक्छ। त्यसपछि त्यतातिरको हिँडाइको लागि के गर्ने भन्दा अहिले हामी आशा जगाउने भनेको हामी सरकारले 20 देखि 25% मात्रै खर्च गरिरहेका छौँ भन्दा 80 झन्डै 75 देखि 80% खर्च गरिरहेको निजी क्षेत्रलाई साथमा लिएर नै देशले विकास गर्ने हो। दुनियाँभरिको अनुभवले पनि हामीले गर्ने कुराको पनि अहिले निजी क्षेत्रलाई मनोबल उच्च गर्ने, प्राथमिकता दिने, विश्वासमा लिने, साथमा लिएर हिँड्ने। त्यसो गर्दा हामी निजी क्षेत्र मैत्री सबै क्षेत्रमा हामी कोसिस गरेका छौँ।